भूकम्प पीडित ओझेल पर्नुपर्ने अवस्था भएको छ। यो खास एकजना बुढाबुढी मात्रै हुनुहुन्छ उहाँहरू। अहिलेसम्म खासमा उहाँको कमाउने व्यक्ति पनि कोही हुनुहुन्न। वास्तवमा उहाँको घर नै ढलेको हो। त्यहाँ पारी घर थियो, उहाँको घर ढलिसकेको छ र उहाँहरू चाहिँ वास्तवमा यहाँ आउनुभएको छ, यहाँ सर्नुभएको छ। बुढाबुढी मात्रै हुनुहुन्छ। उहाँको पैसा कमाउने भनेको कुनै कोही व्यक्ति र ब्याक सपोर्ट भन्ने कुनै छैन। र उहाँलाई मैले बोलाइसकेको छु र घर खोल्नको लागि कस्तो छ र दार्मा सरकारले वास्तविक भूकम्प पीडितलाई नभइकन जो राम्रो खालका घरहरू छन् तिनीहरूलाई चाहिँ पैसा दिएको कुरा जानकारीमा आएको छ र उहाँहरूले चाहिँ अहिलेसम्म पैसा प्राप्त गर्नुभएको छैन। आमा ऊ त्यहाँ बस्नुभएको छ र बुवा यहाँ हुनुहुन्छ। मैले उहाँलाई चाहिँ तपाईँको घर कस्तो बनेको छ भनेर चाहिँ सोध्नको लागि आएको थिएँ र उहाँलाई सोधेँ र वास्तवमा उहाँले पैसा पाउनुभएको छैन, सबैले पैसा पाइसकेको छ र उहाँ चाहिँ अहिले खासमा 70 वर्षको हुनुभएको छ। 70 वर्षको यो यही हो बनाएको घर?
यही हो।
ए, तपाईँको त कोही हुनुहुन्न है पैसा कमाएर दिने होला? कोही हुनुहुन्छ त?
अनि त्यही भाग्यमानी हुनु।
अनि के छ, सन्चै हुनुहुन्छ?
अहिलेचल त सन्चै।
तपाईँ घरमा, यो घरमा को को बस्नुहुन्छ?
यहाँ बड्डा बड्डी मात्रै।
तपाईँको सन्तान कोही केही छैन है?
केही छैन।
ए, अनि तपाईँले यो तपाईँको घर पुरानो घर थियो हो?
पुरानो घर पर थियो।
के भयो, भूकम्पले फाल्यो त्यो घर?
त्यो भैँसालाले फाल्यो।
ए, दार्मा लगायत जाजरकोट केन्द्रबिन्दु बनाएर आएको भूकम्पले दार्मालाई पनि अछुतो राखेको थिएन र उहाँहरू बुढाबुढी मात्रै बस्नुहुन्छ र एउटा सानो घर बनाउनु भएको छ। दार्मा सरकारले अनुदान दिन्छु भनेपछि उहाँहरूले पनि बस्ने लायक त थिएन उहाँको घर। अनि त्यसपछि कोही गाउँको व्यक्ति, एकजना व्यक्तिले उहाँको घर बनाइदिनु भएको थियो। दार्मा सरकारले 25-25 हजार पहिलो चरणको पैसा दिन्छु भनेपछि सबैजनाले घर जसले चाहिँ आफ्नो घर चाहिँ भूकम्प पीडितबाट पीडित हुनुभएको थियो उहाँले घर बनाउनु भएको थियो। त्यसमध्येको सबैभन्दा भूकम्प पीडित रहनुभएको तपाईँको नाम चाहिँ के?
कर्णबहादुर।
कर्णबहादुर होइन? ए, कति वर्षको उमेर भयो तपाईँको?
70 वर्ष।
70 वर्ष। अनि आमाको उमेर चाहिँ कति वर्षको भयो?
उहीको 71 भयो।
तपाईँहरू वृद्ध भत्ता आउँछ, त्यो पैसाले पुग्छ त? वर्षभरि खाना पुग्छ?
पुग्दैन।
तपाईँ बिरामी पनि हुनुहुन्छ है?
बिरामी होइन, पानी चढाइरहनु पर्छ।
पानी चढाइरहनुपर्छ, सधैँ पानी चढाइरहनुपर्छ। एकदम तपाईँको आँखामा आँसु नै बग्यो। तपाईँको कसैलाई कमाएर दिने कोही व्यक्ति छैन, छ त कोही?
कोही छैनन्।
अहिलेसम्म कसैले सुनिदिएका छन्?
नै।
कोही छैन। र एकदमै एकदमै दर्दनाक अवस्था छ। तपाईँ खोलेर देखाउनुहोस् त कस्तो छ यो घर। दार्मा सरकारले यस्तो व्यक्तिहरू जसले मैले देखेको छु, सामान्य कुनै पनि केही नभएको व्यक्तिहरूले एउटा टहराको नमुना बनाएर उहाँले चाहिँ पैसा पुक्त रेड क्रसदेखि लिएर तपाईँको रेड क्रसले दिने पैसा अनि त्यसपछि गाउँपालिकाले अनुदान दिने पैसा उहाँले प्राप्त गर्नुभएको छ। तर उहाँको यो सानो भवन बनाउँदै गर्दा उहाँले दार्मा गाउँपालिकाको स्थानीय तहका हाम्रा आदरणीय नेताजीहरूले कहाँ हेर्नुभएको छ? मलाई आज एकदमै दर्दनाक अवस्था देखिसकेपछि म यहाँ आएको छु। यो घर उहाँहरूको, ल हेर्नुहोस्, यो चाहिँ हो। यहीँनिर खाना बनाउनु हुन्छ हो? ए।
पानी छ, वहीँ आगो बाल्ने, वहीँ अनि सुत्ने छ।
पुरानो घर सबै बस्न नमिल्ने भइसक्यो?
ऊ त खतम भइगयो।
ए, अनि बुढाबुढी एक्लै बस्नुहुन्छ है यहाँ?
एक्लै।
ए, एक्लै बस्ने। अब तपाईँ काम गर्न पनि सकिँदैन, अर्काको काम गरौँ भने होइन?
नै।
उमेरै छैन, यस्तो छ अवस्था एकदमै।
न गर्ने न म गर्ने।
सक्नुहुन्न है? साह्रै अवस्था दर्दनाक छ। हेर्नुहोस्, यो घर यस्तो बनाउनु भएको छ। एकजनाले चाहिँ सहयोगी मन हुनुहुन्थ्यो, यहीँ गाउँको मान्छे होइन। साँझ बिहान गरेर कति दिनमा बनाइदिनु भएको थियो घर?
एक महिना, एक महिना, कहिले बिहान कहिले अनि साँझ लागि लागि बनाइदियो।
एक महिना जति उहाँहरूलाई यस्तो हुँदो रहेछ, जसको बोल्ने छ उसको लागि चाहिँ सबै सरकार सबै हुँदो रहेछ, जसको बोल्ने छैन उहाँहरू कहाँ गएर भन्नुहोस्, उहाँले कहाँ गएर भन्न सक्नुहुन्छ? हेर्नुहोस् त तपाईँको यो अवस्था छ। धर्म सरकारलाई म एउटा यो चुनौतीसहित भन्न चाहन्छु, यस्ता व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिइयोस् होइन। उहाँहरूले चाहिँ अहिलेसम्म यो टहरा त अझ त्यहाँको मान्छेहरू सबैलाई लगाएर कहाँ गए तिनीहरू होइन? जसले चाहिँ स्वयंसेवक बनेर चाहिँ गाउँ गाउँमा डुल्ने व्यक्तिहरू कहाँ हुनुहुन्छ अहिले? यो घर बनेको छ, एकजना व्यक्तिले बनाइदिनु भयो। एकदमै दर्दनाक अवस्था छ। उहाँको वास्तविक नै घर ढलेको छ। मैले यदि सर्भिसिङ गर्ने हो भने कति पनि केही नभएको घरहरूको पैसा प्राप्त गर्नुभएको छ, तर उहाँ जस्तो व्यक्तिले पैसा प्राप्त गर्नुभएको छैन। उहाँलाई एक पैसा पनि पाइएको छैन। कति दिया छ यो भवन बनायो, यो घर बनाउँदा, यो टहरा बनाउँदा कति पैसा दियो?
कति नै।
कसैले अहिलेसम्म दिएको छैन, भन्नु भएको छैन कसैलाई?
नै। कसले अनि त्यो सरको भने।
सार्कुले के भन्छन्? पैसा माथिबाट आएको छैन, छैन भन्छन् होइन?
अँ।
ए त्यसो भने भयो। र उहाँले चाहिँ वास्तवमा गाउँ गाउँमा डुलेर कसको वास्तविक को हो, को भूकम्प पीडित, वास्तविक भूकम्प पीडित को हो भनेर चाहिँ उहाँले अवलोकन गर्न सक्नु भएन। यो मकैको बिचमा यो जग्गा तपाईँको कि कसको हो?
यो आफ्नै हो।
आफ्नै हो। ए ल, धन्यवाद। तपाईँ।